सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो, त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ।
तपाईले ११६६ फ्री हटलाइनका बारेमा कहिले सुन्नु भएको छ? सुन्नु भएको छैन भने अब तपाई अत्यधिक निराश हुँदा वा मनमा नकारात्मक भावना आउँदा यो नम्बरमा कल गर्नुस्। हो, 24 घण्टा सञ्चालन हुने यो नम्बरमा फोन गर्दा मानसिक स्वास्थ्य समस्याका बारेमा तपाईले उचित परामर्श पाउनुहुन्छ। तपाईको भावनामा सकारात्मक परिवर्तन आउन सक्छ। स्वास्थ्य मन्त्रालयले चलाएको यो हटलाइन नम्बर लगनखेलमा रहेका मानसिक अस्पतालका मनोपरामर्शदाताहरूले उठाउँछन्। तपाईको कुरा सुन्छन् र तपाईले अहिले भोगिरहेको मानसिक अवस्थाको राम्रो व्यवस्थापन गर्न सहयोग गर्छन्।
सो हजुरलाई चाहिँ अब यस्तै गाह्रो भएको बेला चाहिँ तपाईँले हामीलाई फोन गर्दै गर्नु है, अनि हामी सकेसम्म हजुरलाई हेल्प गर्छौँ। इनकेस अब इमिडिएटली ट्रिटमेन्ट लिन नसक्नु भए पनि इमर्जेन्सीको बेला चाहिँ हामीलाई कल गरेर तपाईँले टेम्पोररी रिलिफ भए पनि पाउन सक्नुहुन्छ है। अच्छा, हस्, thank you.
यो नम्बरमा दैनिक 30 देखि 50 वटा फोन आउँछन् र हरेक फोनकर्ताले आफ्ना समस्या सुनाउँछन्। एकपटक फोन गरेकाहरूले पछि आफ्ना समस्या समाधानमा सहयोग गरेको भन्दै धन्यवाद दिन समेत यसैमा फोन गर्छन्।
कुनै यता कल गरेकै घटना भएको चाहिँ अफकोर्स हामीलाई जानकारी छैन, त्यस्तो भएको भन्ने पनि छैन, यता कल गरेपछि घटना घटेको भन्ने चाहिँ छैन। तर अब यता कल गरेर मेरो कुरा सुनिदियो होइन, thank you भन्न चाहिँ फोन गरिरहेको चाहिँ हुन्छ होइन। धेरै कमन नहोला, तर कल गरेर मेरो कुरा सुनिदिनु भयो, म 3-4 महिना अघि फोन गर्ने गर्थेँ, तपाईँहरूले हेल्प गर्नुभयो, त्यसैले अहिले चाहिँ मैले धन्यवाद भन्न मात्र गरेको, अथवा मेरो वाइफले फोन गर्ने गर्थ्यो, उसलाई चाहिँ अहिले सजिलो भएको छ, धन्यवाद भन्न गरेको भन्ने केसेसहरू चाहिँ हुन्छ।
यो नम्बरमा कल गर्दा फोन गर्ने मानिसको मानसिक अवस्थाका बारेमा सूक्ष्म अध्ययन गरिन्छ। थप कस्तो सहयोग चाहिएको हो त्यही अनुसारको सल्लाह र सहयोग प्रदान गरिन्छ।
ठ्याक्कै व्यक्तिलाई के भइरहेछ, कस्तो अप्ठ्यारोबाट, कस्तो पीडाबाट गुज्रिराख्नु भएको छ भन्ने कुरा पनि त्यहाँ सूक्ष्म विश्लेषण हुन्छ त्यो फोन कलबाट, होइन, स्वास्थ्यकर्मीले गर्नुहुन्छ। अनि त्यसपछि उहाँलाई फेरि पनि त्यस्तो अप्ठ्यारो भयो भने त्यो अप्ठ्यारोपनाबाट आफूलाई सहज कसरी बनाउने, होइन, क्राइसिस ह्यान्डलिङ कसरी गर्ने, डिस्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने, आएको तनावलाई कसरी व्यवस्थापन गर्ने र चाहिँ अब त्यसभन्दा अर्को स्टेपको सल्लाह मनोचिकित्सक अथवा मनोविदसँग कहाँ गएर लिने, होइन, आफूलाई पाइक पर्ने ठाउँमा भन्ने खालका सिकाइन्छ।
अनि अर्को कुरा, 18 वर्षभन्दा कम उमेरका कोही पनि बालबालिका मानसिक लगायत कुनै पनि समस्यामा छन् भने तपाईले 1098 अर्थात् 1098 मा पनि कल गरेर परामर्श वा उनीहरूको उद्धार गर्न सक्नुहुन्छ। महिला बालबालिका मन्त्रालयको यो नम्बरमा फोन गर्दा पनि तपाईको परिचय गोप्य राखिन्छ।
समस्या पहिला बाल हेल्पलाइनमा 1098 मा दर्ता हुनुपर्छ, हैन। 1098 सम्पर्कमा आइसकेपछि उहाँहरूको समस्या सुन्छौँ, कस्तो खालको समस्या छ र कस्तो खालको चाहिँ सहयोग आवश्यक छ, त्यसलाई मध्यनजर गरेर हामीले काम गर्छौँ। त्यसमा अब उद्धार पनि हुनसक्छ, मनोविमर्श सेवा हुनसक्छ, उपचारको सहयोग हुनसक्छ, उहाँहरूलाई के कस्तो आवश्यकता छ त्यही अनुसार सहयोग गर्ने हो।
यो बाहेक अहिले टिपिओ नेपाल, कोसिस लगायत विभिन्न संस्थाहरूले पनि हटलाइन सञ्चालन गरिरहेका छन्। उनीहरूको सहयोगमा मानसिक स्वास्थ्यको परीक्षण र नकारात्मक भावनालाई न्यूनीकरण गरी राम्रो र सकारात्मक जीवन जिउन सहज हुन्छ। कतिलाई लाग्न सक्छ फोन गरेर के हुन्छ, तर त्यस्तो होइन। तपाईले कसैलाई भन्न नसकेका कुरा फोन गरेर बताउन सक्नुहुन्छ। एकपटक फोन गरेर हेर्नुस् त, तपाईले निकै सहज महसुस गर्नुहुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।